नमस्ते सर।
नमस्ते नानी, मैले नानीलाई राम्रोसँग चिन्न सकिनँ नि।
बच्चैदेखि पढेको स्कुलको सरलाई चिन्दिनँ होला त मैले?
ए, भनेपछि नानी हाम्रै विद्यार्थी?
हजुर।
मैले त ठ्याक्कै ठम्याउन सकिनँ नि।
म एसएलसी दिएर सहर गइहालेँ, भर्खर आउँदैछु।
तिमीले स्कुल सकेर सहरतिर गएको पनि निकै भइसक्यो। फेरि हाम्रो भेट नभएको पनि धेरै भयो। पहिला सानी थियौ, अहिले त हलक्क बढी छौ, अनि कसरी चिन्नु?
गाउँ छोडेदेखि पहिलोचोटि फर्किँदैछु म त। समय एकै नाच्नु हुँदो रहेछ सर। समय यति बलमान हुँदो रहेछ कि बल्ल बुझ्दैछु मैले।
हो नि, हामी त समयको दासी मात्रै हो। समयले जता लान्छ उतै जानुपर्छ। तर हाम्रो विद्यार्थीहरूले सफलताको शिखर चुमुन् भन्ने हाम्रो चाहना हुन्छ। हामी गुरुहरू भनेको त खोली किनारामा बसेर माझी बनेर विद्यार्थीलाई तारिदिने मात्रै हो। विद्यार्थीहरू आफ्नो गन्तव्यमा पुगेर सफलता हासिल गरून्, यति हो हामी गुरुहरूको चाहना।
कति मिठो कुरा गर्नुभयो सर, हजुरको कुरा एकदमै मन पर्यो मलाई।
ए, मिठो लाग्यो?
हो नि, मिठो लाग्यो नि, यति राम्रो कुरा गर्नुभएको छ।
भर्खर आएकी रहेछौ, समय मिलाएर स्कुलतिर आऊ न, बसेरै गफ गरौँला।
हुन्छ, म स्कुल आउँछु नि। अब सहर नफर्किने गरेर म गाउँमै बस्न आएको छु।
ए, अब यतै पो बस्ने गरेर आयौ? साह्रै राम्रो गर्यौ नानी।
हेर्नुहोस् न सर, नाइटमा आएको धेरै गाह्रो भइरहेछ। अहिले जान्छु है।
हुन्छ नानी, अहिले जाऊ, तर हाम्रै विद्यार्थी रहेछ, स्कुलमै आऊ न, बसेरै गफ गरौँला, हुँदैन?
हुन्छ, हस् सर।
हस् त ल।
हेलो छोरी।
हेलो बाबा, कता हुनुहुन्छ?
म घरमै छु छोरी।
खुब घरमा? म त घरमा आएको छु, घरमा यत्रो ताल चलाएको छ। झन् एक्कासी आएर बाबालाई खुसी दिन्छु भनेको त बाबाले त घरमा ताल चलाएर बाहिर हिँड्नु भएको रहेछ।
म एउटा सानो कामले यहाँ वडातिर आएको थिएँ। मैले चाबी त्यो गमलामाथि राखिदिएको छु र खोलेर यसो बस्दै गर, म एकछिनमै आउँछु।
ल ल, छिटो आउनुहोस् है। फोन राखेको अहिले। गमला। वाउ, जे होस् बाबाले घर चाहिँ चिटिक्क बनाएर राख्नु भएको रहेछ।
आउँदै हुनुहुन्छ होला नि।
नमस्ते सर।
सर नमस्ते।
ए नमस्ते। खोइ त महादेव बाबु आइपुग्नु भएको छैन?
खोइ म त हेर्नुहोस् न पर्खेको पर्खै छु।
नमस्कार।
नमस्ते।
अनि आज मलाई यहाँ के को लागि बोलाउनु भयो होला सर?
यही स्कुलको व्यवस्थापनको लागि केही सरसल्लाह गर्ने कि भनेर बोलाएको हो खास। बाँकी कुरा त उहाँ सरले नै भन्नुहुन्छ।
हो महादेवजी, तपाईँले स्कुलको सम्पूर्ण रेखदेख गर्ने जिम्मेवारी पाउनुभएको छ। तपाईँ पनि यही स्कुलमा पढेको मान्छे, स्कुलको माया त पक्कै पनि तपाईँलाई हुन्छ। अब विद्यार्थीहरूको पठन पाठन र स्कुललाई कसरी माथि लान सकिन्छ भन्ने कुरा पनि तपाईँबाट अपेक्षा गरेका छौँ हामीले। तपाईँ भनेको जेहनदार विद्यार्थीमा गनिने मान्छे हो।
सर, मैले स्कुल व्यवस्थापन हेर्ने जिम्मा त लिएको छु, तर विद्यार्थीहरूलाई पठन पाठनको लागि सहज गराउनु त सरहरूकै जिम्मेवारी होइन र?
ठिक भन्नुभयो महादेवजीले। सबैजनाको आफ्नो पद हुन्छ, त्यो पदलाई इमान्दारीका साथ निभाउन सक्नु पर्यो।
हो सर, मैले पनि सक्ने सबै थरी मद्दत गर्छु म। मेरो वडाको तर्फबाट होस्, मेरो व्यक्तितर्फबाट होस्, के गर्नुपर्ने हो हजुरले भन्नुहोस् मात्रै।
तपाईँसँग हामीले अन्य कुनै अपेक्षा राखेका छैनौँ सर। अब अहिले नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। प्राइभेट र निजी विद्यालयभन्दा हाम्रो सामुदायिक सरकारी विद्यालयहरू पनि सक्षम छन् भन्ने किसिमको जानकारीहरू हामीले अभिभावक र विद्यार्थीहरूलाई जानकारी दिन सक्नु पर्यो सर। त्यही विषयमा जनचेतनामूलक कार्यक्रमहरू ल्याउनु पर्यो र जनतालाई र विद्यार्थीलाई जानकारी दिएर जति सक्दो धेरैभन्दा धेरै विद्यार्थीहरू हामीले सामुदायिक विद्यालयमा ल्याउन सक्नु पर्यो सर।
हो सर, त्यो कुरा त प्रत्येक अभिभावकहरूले बुझ्नुपर्ने कुरा हो, नत्र भने हामी पनि सम्झौँला।
अब हामीहरूले नबुझेका अभिभावकहरूलाई घर घर गएर सम्झाउनु पर्छ। त्यसको लागि म खटिन तयार छु सर।
हो, तपाईँसँग हामीले यस्तै अपेक्षा राखेका छौँ। अहिलेलाई स्कुल जाउँ।
हुन्छ सर, म चाहिँ स्कुलमा एकैछिन पछि आउँछु। मेरो छोरी सहरबाट आएकी छन्, एकछिन आउनुहोस् न भनेर घरमा बोलाइरहेको छु।
ल सर, मेरो नै अहिले घरमा अलिकति काम छ, अब पछि स्कुलमै आउँला नि त। हस् हस् अध्यक्षज्यू।
हामीले जाने गरौँ नि त।
हुन्छ सर, हुन्छ, त्यसै गरौँ नि त। ल
बाबा, कता पुगेर आउनु भएको के?
अनि मैले तिमीलाई अघि नै भने होइन, म वडाको काममा छु भनेर।
सधैँ वडा वडा भनेर नहिँड्नु न बाबा, आफ्नो ख्याल पनि त गर्नु पर्यो। सधैँ जनता गाउँ घर वडा भनेर आफ्नो ख्याल गर्ने चाहिँ कहिले?
यति ठुलो जिम्मेवारी बोकेर बसेपछि आराम गर्छु भनेर पाइन्छ? कस्तो कुरा गर्छ छोरी तिमी पनि।
बुढेसकाल लागिसक्यो, मान्छेको जिन्दगी कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन। यो उमेरमा पनि आराम गर्छु भन्न पाइँदैन र बाबा।
ल ल, अब मेरो कार्यकाल सकिँदा त्यति धेरै छैन, त्यसपछि त आरामै आरामै गर्छु सधैँभरि म।
ल हस्, मैले माने। त्यसपछि पनि जनताको सेवा गर्नु छ भनेर उठ्नुभयो भने मैले जानेको छु नि।
भनिसकेँ त छोरी मैले, अब अर्को पल्टदेखि म उठ्दिनँ भनेर कस्तो विश्वास गर्दिनौ तिमीले मैले भने।
ल, यही कुरा बाचा भयो है त। अब त आराम गर्नुपर्छ के बाबा, यो कुरा नि मैले भनिरहनु पर्छ?
अनि के हो, तिमी त आउनै नपाइकन कता निस्केको?
बाबा, एकैछिन म गाउँ गएर आउँछु है। धेरै पछि आएको, यो गाउँ कस्तो भयो होला, कतिखेर हेरौँ जस्तो भइसक्यो।
आउने बित्तिकै किन जानु पर्यो छोरी? भित्र जाऊ, चिया पकाऊ, अनि चिया खाएर गयो हुँदैन?
चिया अहिले एकछिनमा आएर खान्छु नि बाबा।
धेरै बेर लाग्दैन के, एकैछिन पछि जाऊ न।
होइन कि बाबा, होइन, मलाई गाउँ कतिखेर गएर आउँ जस्तो भइसक्यो, म एकैछिन गएर आइहाल्छु है त।
छिटो आऊ है छोरी। के हो यसको बचपन अहिलेसम्म गएको छैन।
हाई रेणु, के हो तिमी त
के तिमी त?
बिहे पनि गरेछौ, हामीलाई त खबर पनि छैन त।
गरे त, तिमी सहरमा थियौ, तिमीलाई खबरै गर्न पाइन।
सहरमा भए पनि बोलाएको भए त आइहाल्थे नि।
ए भनेको भए आउँथ्यौ र, तर नि के गर्नु हेर न, अचानक बिहे भयो, कसैलाई खबरै गर्न पाइएन।
अनि सीमा, सहरबाट कहिले आयो नि तिमी?
आजै आएको हो नाइटमा।
नाइटमा आएको रे? अनि नाइटमा आएको मान्छे आरामै नगरिकन गाउँ गाउँ डुल्नुपर्छ तिमीलाई?
हेर रेणु, गाउँ आएपछि त मैले आराम भन्ने कुरै भुलिसकेँ। गाउँ गाउँ डुल्न पाएँ त्यही हो आराम जस्तो लागेर दौडिहालेँ। कति रमाइलो छ है हाम्रो गाउँ। हाम्रो गाउँ पनि सहर जस्तै बन्न लागिसकेछ। पहिला त गाउँमा सबैको सानसाना घर थिए, अहिले त सबैको पक्की घर पो बन्न लागिसकेछ।
हो नि सीमा, अब त सहर हेर्नलाई टाढा जानै पर्दैन। हाम्रै गाउँहरूमा हेर त पक्की घरहरू भइसक्यो, रोड पिच भइसक्यो, गाडी घर घर पुग्न थालिसक्यो। गाडी चढ्नलाई 2 घन्टा हिँड्नै पर्दैन नि सीमा, अब त घर अगाडि नै गाडी आउँछ।
म सहर जाँदा 2 घन्टा हिँडेर गएर गाडी चढेको होइन त, अहिले आउँदा त घर अगाडि नै झर्न पाइयो। अनि रेणु, तिमीले बिहे गरेर गएको घर परिवार कस्तो चल्दैछ त?
राम्रो छ सीमा, ठिक छ। आफ्नो भागमा परेको घर श्रीमान आफ्नो लागि त अमूल्य भइहाल्छ नि, होइन र? श्रीमानले पनि धेरै माया गर्नुहुन्छ। सासू ससुरा सबैको माया पाएको छु, धेरै खुसी छु म।
मलाई पनि त्यस्तै खुसी दिने परिवार चाहिएको छ। तिम्रो पाएको खुसी मैले पाऊँ। अहिले म जान्छु है रेणु।
तिमीले जानी नजानी बोलेको शब्दले पनि मेरो मुटुमै गऱ्यो सीमा। तिमीले जुन खुसीको कुरा गर्दैछौ नि, त्यो खुसी मैले मेरो सिउँदोमा सजाएर हिँडेकी छु। तर वास्तवमा भन्ने हो भने म खुसी छैन।
जीवनजी, ए जीवनजी।
हजुर। ए सर नमस्कार। बुवा त हुनुहुन्न नि, सहर जानु भएको छ।
अनि जीवनजी सहर जानुभएको त धेरै दिन भइसक्यो, अहिलेसम्म आउनु भएको छैन?
धेरै भयो बुवा हजुर जानुभएको त, आउनु भएकै छैन।
होइन, यत्तिका समय भुल्नुपर्ने काम चाहिँ के रहेछ नानी?
खै के कामले जानुभएको त्यो त थाहा भएन सर, तर नानी पनि त त्यतै हुनुहुन्छ। अनि यसो छोरी नभेटेको धेरै भयो, भेटेर आउँछु भन्दै हुनुहुन्थ्यो। अनि औषधि यताउता के के पनि लिनु छ भन्दै हुनुहुन्थ्यो, त्यस्तै कामले अल्झिनु भएको होला।
अनि अहिले घरमा को को हुनुहुन्छ?
अहिले त घरमा कोही हुनुहुन्न नि सर।
खासमा म जीवनजी भन्दा पनि महादेव बाबालाई खोज्न आएको थिएँ। महादेव बाबु पनि घरमा हुनुहुन्न?
दाइ पनि बाहिर निक्लिनु भएको छ, आमा पनि खै बारीतिरको काममा जान्छु भन्दै हुनुहुन्थ्यो।
ए उसो भए महादेव बाबु आएपछि एकचोटि मलाई भेट्न भनिदेऊ न है।
हस् हुन्छ सर, म दाइ आएपछि हजुरलाई भेट्नु रे भनिदिन्छु नि है।
अहिले म जान्छु।
हस् हुन्छ, चिया खाएर जानु पाएको भए हुन्थ्यो होला सर।
होइन, चिया खाने गरी पछि म आउँछु, अहिले चाहिँ गएँ है। हस्।
हस् हुन्छ।
यत्रो वर्षपछि भेट हुँदा पनि देखि पनि नदेखिएको जस्तो गरेर हिँड्छ। कस्तो निष्ठुरी रहेछ है यो राज त। राज!
सीमा?
राज, के भयो तिमीलाई? तिमीले मलाई देखि पनि नदेखिएको जस्तै गरी हिँड्यौ त।
देखि देखि नबोलेको होइन के सीमा, साँच्चीकै देखिनँ के मैले। साँच्चै तिमी सहरबाट कहिले आयो अनि?
आजै आएको।
ओहो हो र?
म भने तिमीलाई भेट्न भने दौडी दौडी आएँ, ऊ भने मलाई हस्तै नगरिकन हिँड्छ।
म पनि त कति आत्तिएको थिएँ तिमीलाई भेट्नलाई। यत्तिको वर्ष हेर न, तिमी सहरमै हराएर बस्यो।
सहरमा त्यति समय सँगै बिताइयो, अनि तिमी गाउँ आउँछौ भनेर आयो, अनि गाउँबाट सहर फर्किँदै फर्किनौ। त्यसपछि त कन्ट्याक्ट बिही नै भयो। के मलाई बिर्सेको हो र?
तिमी त मेरो जिन्दगीको एक भाग हो नि यार। आफ्नै जिन्दगीलाई पनि कसैले बिर्सिन सक्छ त? तिमी त मेरो पहिलो प्रेम हो। यो जीवनको पहिलो प्रेम त म मरेर गए पनि बिर्सिन सक्दिनँ।
राज, मलाई तिमीले धोका दियौ भने म बाँच्न सक्दिनँ है, अहिले भनिदिएको छु। तिमीलाई मेरो पाप लाग्छ यदि मैले भनेको जस्तो भएन भने।
सीमा, कहिलेकाहीँ नचाहेर पनि गल्ती हुन सक्छ। के तिमीले त्यति बेला मलाई माफ दिन सक्छौ त? मानौ मबाट कुनै गल्ती भएको रहेछ भने त्यो गल्तीलाई माफ दिन सक्छौ?
भन्नाले बुझिन नि राज, के तिमीले केही गल्ती गरेको छौ र?
होइन होइन सीमा, त्यस्तो केही पनि होइन कि। मानौ अरू कुनै गल्ती के?
कि मलाई छोडेर अरू कोही केटी मन पराएको छौ भन त? त्यस्ता गल्ती कहिले नगर है, म फेरि त्यस्ता गल्तीलाई कहिले माफी दिन सक्दिनँ नि, बुझ यो कुरा।
ल ल सीमा, बाँकी कुरा अर्को भेटमा गरौँला, अहिले चाहिँ जाउँ।
भोलि भेट्नुपर्छ है त।
ओके ल ल, अहिले जाउँ ल।
के भयो, किन ठुस्सो परेर बसेकी? कसले के भन्यो?
केही पनि होइन, कसले के भन्यो र भन्न त, कस्तो अल्छी लाग्यो अनि त्यही भएर।
बिहान बिहानै अल्छी लाग्यो भन्छ, अहिले अल्छी लागेर दिनभरि के गर्छेस्?
त्यस्तो अल्छी होइन कि, निन्द्राले छोडेकै थिएन, अनि हजुर उठेर काम गरिरहेको थाहा पाएँ अनि सुतिरहनै मन लागेन।
अनि मैले काम गरेर के भयो त? तँलाई सुत्न मन लागिन्जेल आनन्दले सुत्न। यो आनन्दले सुत्ने भनेको माइतीको आँगनमा हुँदा जेल त हो नि। पराईको मझेरीमा टेकिसकेपछि खान्छु भनेको बेलामा खान पाउने, सुत्छु भनेको बेलामा सुत्न पाउने हुन्छ र?
छोरी मान्छे पराई घर नगइकन केटा मान्छे आएर हाम्रो घर बस्न मिल्दैन।
यो हाम्रो समाज भनेको पितृसत्तात्मक समाज हो। यहाँ पुरुषले जे चाहे त्यही हुन्छ, नारीले चाहेर केही पनि हुँदैन, बुझिस् नि। हाम्रा पुर्खाहरूले चलाएको चलनै त्यही हो। एउटी छोरी जन्मिसकेपछि पराईको घर जाने नै हो भनेर तय गरेर जन्मेको हुन्छ। त्यसैले पराईको घरमा त छोरी नै जानुपर्छ, छोरा मान्छे आएर बस्दैन।
म त हजुरलाई छोडेर कहीँ जानै मन छैन, म बिहे गर्दिनँ नि है।
लगन नआइन्जेल बिहे गर्दिन, तँलाई छोडेर जान मन छैन भन्। लगन आइसकेपछि तेरो मुख आफसे आफ बन्द हुन्छ छोरी, अनि पराईको घर जान्छेस् नै।
आमा, म पानी लिन जान्छु है।
ल जा।
ओ मुस्कान, पानी लिन हिँडेको? अनि के छ खबर, सन्चै छौ?
म सन्चै छु, अनि तिमी नि? अँ साँच्चै कहिले आयो सहरबाट?
म त आजै नाइटमा आएको।
अनि रातभरि यात्रा गरेको मान्छे हिँडिहालेको त?
म सहरमा भए नि मेरो मन ध्यान यही गाउँमा त थियो नि। जब यहाँ आएँ सुतम के भनेको के निन्द्रा लाग्थ्यो र, एक गाउँको कुना काप्चोले तानिहाल्यो नि।
सहरको रमझममा जतिसुकै झुम्मिए पनि हाम्रो गाउँघरको जस्तो साँचो माया पाइँदैन नि।
थाहा छ मुस्कान, त्यही भएर त सहरको मोहलाई उतैतिर छोडेर सदाको लागि गाउँ आएँ।
ए, अब सहर नजाने?
अँ जान्न, जन्मेको गाउँ, एक्लो बुवा अनि आफ्नो साँचो मायालाई छोडेर सहरमा रमाउनै सकिनँ, त्यसैले गाउँ आएँ।
भनेपछि तिम्रो माया यही गाउँमा छ कि के हो? ओहो, भनेपछि अब छिट्टै बिहा खान पाइएला जस्तो छ।
छि मरी, के के भन्छे, पछि भेटौँला, गएँ म अहिले।
ल हुन्छ ल।
ल।
ओहो मुस्कान, पानी लिन हिँडेको?
अँ, पानी लिन जान हिँडेकी। यतिकै त आमाले निस्किन दिन नि परेन। पानी लिन जाने बहानामा हजुरलाई भेट्न भनेर आएको। अनि हजुर चाहिँ टाढै जान लाग्नुभयो?
तिमी मान्छे बाटी छेउ, म त स्कुलमा व्यवस्थापनबारे सानो छलफल छ अरे, अनि त्यहीँ जान लागेको।
स्कुल अरे? स्कुलमा पढ्न थाल्नु भयो र हजुरले? मलाई त केही नै भन्नु भएन त।
पढाउन लागेको होइन, स्कुल व्यवस्थापनको प्रमुख बनाइदिएको छन्। अब पढ्दाखेरि आफैले हेर्नु पर्यो, अनि त्यही भएर जान लागेको।
ए राम्रो भएछ त। अनि सुन्नु न, मलाई पनि त्यही स्कुलमा कुरा गरिदिनु न। बरु त्यहीँ पढाउनु पर्यो, मेरो पनि पढाइ सकियो, अरू के गरौँ र खै।
अहिले त स्कुलमा करारमा कोही पनि राख्दैनन्, उही लोकसेवा पास गरेर आए मात्र हो। बरु तिमी लोकसेवाको तयारी गर।
सोचेको त मैले पनि त्यही हो, आफ्ना कोही छैनन्, जहाँ पनि सोर्स लाउनु पर्ने, त्यही भएर लोकसेवा पढ्ने आँटै गर्न सकिरहेको छैन।
हुन त अब बिहे गरेर जाने बेला भइसक्यो, किन जागिर खानु पर्यो? कि बिहेको तयारी हो?
छि हजुर पनि यस्तो सिरियस कुरा गरिरहेको बेलामा नजिस्कनु न। पढ्नलाई जागिर खानलाई के को उमेर चाहिन्छ त अनि?
होइन होइन, मैले जिस्के मात्र हो। भोलि बिहे गरेर गयो भने पनि आफ्नै खुट्टामा उभियो भने कसैको भर पर्नु परेन नि त। बरु तिमी पढ्न सुरु गर, के के गर्नुपर्ने हो मलाई भन, मबाट हुने मैले सक्ने म गरिहाल्छु नि।
हजुरबाट मैले यही अपेक्षा गरेको हुँ। हजुरको कुरा सुन्दा खुसी लाग्यो।
सबैले आफ्नो खुट्टामा उभिन सक्यो भने भोलि गएर कसैले पनि भन्ने बाटो हुँदैन।
त्यही भएर मैले पनि जागिर खान खोजिरहेको। बिहे गरेर सधैँ चुलो चौकोमा मात्रै सीमित रहनुभन्दा जागिर खाएर सक्षम भएर एउटा सक्षम नारी भएर चिनिनु मन छ।
हेर मुस्कान, तिमी भोलि गएर मेरै घरको बुहारी बन्ने हो। त्यसैले राम्रोसँग पढ, लोकसेवा लड, मेहनत गरेर पढ्यो भने मेहनतको फल एक दिन अवश्य मिल्नेछ।
हुन्छ, बुक ल्याइदिनु न, म मेहनत गरेर पढ्नेछु। अनि सुन्नु न, सीमा पनि गाउँ आएको रहेछ, अघि भर्खर बाटोमा भेट भएको थियो।
सीमा आएकी रहेछ रे? होइन, त्यो कहिले आइछ? अब फेरि समस्या बढ्ने भयो।
समस्या? कस्तो समस्या? के हो र भन्नु न।
राज र सीमाको बारेमा त तिमीलाई थाहा छँदैछ। राजको बिहे बाध्यताले अन्त्य भयो, यो कुरा सीमालाई थाहा छैन। उसले थाहा पायो भने के पो हुने हो?
ए अँ त साँच्ची, त्यो कुरा सीमालाई भनिदिनुपर्छ।
अब त्यसलाई मिलाएर म आफैले भन्नु पर्ला, अरू के छ त उपाय?
हुन्छ हुन्छ, सबै कुरा भनिदिइहाल्नु फेरि, अहिले पछि फेरि समस्या पर्ला।
ल ल, तिमी अहिले पानी लिन जाऊ, मेरो स्कुलमा सानो काम छ, अनि आएर भेटौँला नि। ल लागे है।
पानीको गाग्री राख्नै नपाइकन फेरि कता निस्के कि? बरु जान पसल गएर चिनी चियापत्ती लिएर आइज, सबै सकिएको रहेछ।
हुन्छ।
छिटो आइज है।
ए करण भाइ, सन्चै छौ?
सन्चै छु दिदी, अनि तपाईँ सन्चै हुनुहुन्छ?
अँ, म पनि सन्चै छु। धेरै पछि पो आयो त तिमी हाम्रो गाउँतिर।
यत्तिका समयपछि भेट्दा पनि मलाई चिन्नुभयो है?
ल कस्तो कुरा गरेको, आफ्नै गाउँको दाजुभाइलाई पनि चिन्दिनँ होला त म।
तपाईँ त जस्ताको तस्तै हुनुहुँदो रहेछ त दिदी।
ए तिमीले मलाई जस्ताको तस्तै पो देख्यौ? धेरै पछि यता आएछौ, केही काम पो थियो कि?
अब म यतै बस्ने गरी आएको दिदी, अब म फर्किन्न त्यो गाउँमा।
सधैँ यतै बस्ने गरेर आएको, अनि उता आमालाई एक्लै छोडेर आयौ?
आमा त मलाई छोडेर कहाँ जानुभयो भयो, कति खोजेँ कतिलाई सोधेँ कहीँ भेटिनँ।
भन्नाले तिमीलाई पनि केही नभनिकन घर छोडेर जानुभएको?
हो दिदी, मलाई आमाले केही नभनिकन जानुभएको।
कता जानुभएछ होला त? केही कामले माइती मामालीतिर पो जानुभयो कि?
एक दिन फोनमा विदेश जाने कुरा गरेको सुनेको थिएँ, सायद विदेश पो जानुभयो कि।
विदेशै गएको भए पनि त तिमीलाई भनेर जानुभएको भने के नै बिग्रिन्थ्यो र?
के बिग्रिन्थ्यो होला र खै, केही भन्नु भएन। मैले के गरौँ?
केही बाध्यता पनि थियो कि भनेर चित्त बुझाउनु पर्छ। छोडिदेऊ, चिन्ता नगर।
खै के बाध्यता थियो त्यो त मलाई थाहा भएन।
अब यतै बस, त्यो घरमा तिमीले सबैको माया पाउँछौ, ढुक्क भएर जाऊ।
हुन्छ दिदी, त्यही आश लिएर आएको छु। झन् तपाईँले पनि भन्नुभयो, अब त झनै ढुक्क भयो। अहिलेलाई जान्छु है दिदी।
हुन्छ भाइ, हस् ल।
यो छोरी यस बेलासम्म घर आएकी रहन्छ, कहाँ त गयो भने यो छोरी? यहाँ आऊ त, यहाँ बस। छोरी, तिमी कहाँ मात्र गएर आयो यस बेलासम्म?
हेर्नु न बाबा, गाउँ घुम्न गएको, सबैसँग भेट्दा भेट्दा समय गएको पत्तै पाइनँ।
पहिला जस्तो छैन है, अहिले गाउँघर धेरै चेन्ज भएको छ, धेरै विचार गर्नुपर्छ नि।
हो नि बाबा, पहिला जस्तो रहेनछ, गाउँघर त कति धेरै फरक भइसकेको रहेछ नि।
तिमी उमेर पुगेकी छोरी, समाजले यत्र यत्र आँखा पल्टाएर हेर्छ, सही बाटोमा हिँडे तापनि गलत बनाउन खोज्छन्। विचार गर है, विचार गर तिमीले।
हजुरको छोरी त्यति धेरै कमजोर छैन के बाबा, चिन्ता नगर्नु न। कसैले आँखा लगायो भने आँखासँग निकालिदिएर फालिदिन्छु।
त्यस्तो जबर साँडा चाहिँ हुनु हुँदैन नि है छोरी।
ल ल, यो कुरा छोडिदिनु। अनि बाबा, मैले त एउटा कुरा पो सुनेको थिएँ त।
के कुरा सुन्यौ तिमीले, भन त छोरी?
हजुरले त कान्छी आमा लिएर आउनु भएको थियो रे, हो र?
बिहा गरेको त हो छोरी, तर के गर्नु, भाग्यमा नभएपछि केही लाग्दो रहेछ।
भन्नाले मैले हजुरको कुरा बुझिनँ नि बाबा।
त्यो पारी गाउँमा एउटा एकल महिला थिए, मलाई पनि सहारा हुन्छ कि भनेर बिहा चाहिँ गरे हो छोरी। तर
अनि त्यसपछि के भयो त? अहिले कहाँ हुनुहुन्छ त?
हेर न छोरी, मेरो एउटा सहर जाने कार्यक्रम थियो, म पनि जान्छु भनेर ढिपी गरेँ। ल हिँड नि त भनेर लिएर गएको, उतै सहरमा कता हराइ कता हराइ।
सहरमा गएर हराउनु भएको रे, कतै अप्ठ्यारोमा त पर्नु भएन?
के अप्ठ्यारोमा पर्नु र त्यो, के नियतले आएकी थिए, मबाट पाइनँ गई।
खै के हो के हो, मान्छेको नियत पनि बुझिन सक्दो छ है बाबा।
ल भयो छोरी, यो बितेका कुराहरू छोडिदिउँ, तर तिमीले गाउँघरतिर हिँड्दाखेरि चाहिँ धेरै विचार गरेर हिँड्ने गर है।
ल के बाबा ल, अबदेखि हजुरले जे भन्नुहुन्छ त्यही मान्छु क्या।
ल ल ल, हिँड माइक नभए जाऊ।
ए, ढोका त खुल्लै रहेछ त, आइसकेपछि क्यारे रेणु। रेणु, रेणु, के गर्दैछ?
हजुर आमा।
के गर्दैछ?
कता गएर आउनुभएको आमा?
म गोठतिर गएको थिएँ, अन्त घाँस काटेर आइसकिस्?
किन जानु पर्यो आमा गोठ? म छु त, म गरिहाल्छु नि। यता मैले घाँस पनि लगेको थिएन, म गइहाल्थेँ नि।
आफ्नै घरको काम हो, काम गरेर म सानो हुँदिनँ क्यारे? के भयो त नि अनि?
ए अनि साँच्ची आमा, तलको सर आउनु भएको थियो, बुवा अनि दाइलाई पनि खोज्दै हुनुहुन्थ्यो,
ए, सर आउनु भएको थियो अरे? किन आउनु भएको रहेछ त?
सोध्दै हुनुहुन्थ्यो। अनि मैले बुवा त सरबाट आउनै भएको छैन, दाइ चाहिँ बाहिर जानु भएको छ भनिदिएँ आमा।
सर हाम्रै घरमा आइसकेपछि चिया खुवाएर पठाइनस्?
भनेको नि आमा, चिया खाएर जाऊँ न सर भनेको, होइन पछि आएर खान्छु भन्नुभयो।
आउनुहुन्छ होला नि त पछि। अनि तैँले घाँस काटेर ल्याइस्? हेर्न, मैले त खानै पकाएको छैन।
घाँस काटेर ल्याइसकेँ नि आमा, अनि भित्रको खाना पनि बनाइसकेँ, किन चिन्ता लिनुहुन्छ हजुर?
बिहानभरि काम गरेर आइस्, थकै लागेको होला। खाना त मैले पकाउनु पर्ने हो।
आमा, कति धेरै माया गर्नुहुन्छ है हजुरले मलाई। के म हजुरले माया गरे जस्तै मायालु छु र आमा? बुहारी पो हुँ त।
बुहारी त मेरी घरकी पो होस् त, त कसैको छोरी होस् नि त नि। म पनि त एउटी छोरीकी आमा हुँ। मेरी छोरी पनि त कुनै दिन पराईको घर जान्छे। मेरी छोरी पनि यस्तै दुखी भयो भने मेरो मनले सहन सक्ला र?
आमा, सबै सासूहरू हजुर जस्तै बुद्धि नै भएदेखि कुनै पनि बुहारी रुनु पर्थेन र कसैले पनि अकालमा ज्यान गुमाउनु पर्थेन होला आमा है।
सबै संसार एउटै हुँदैन नि। मैले सोचे जस्तो तैँले सोच्न सक्दिनस्, अनि तैँले सोचे जस्तो मैले सोच्न सक्दिनँ।
खाना पाकिसकेको छ आमा, म हजुरलाई खाना पस्किदिन्छु, हजुर खानु।
के हजुरलाई पस्किन्छु भने नि, तँ पनि खाने हो नि।
कहाँ आमा, छोराहरू आउँदै हुनुहुन्छ नि त, कोही पनि नआइकन मैले कसरी खाना खाने?
आफ्नो भाग खाने हो के अर्काको भाग खाने हो र? ल
आमा,